नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मङ्गलबार पौष 1 गते 2082 साल। आज भने नेप्से 18.37 अङ्कले बढेर 2619.99 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुदेखि नै वृद्धि भएको थियो। हिजो पनि अलिकति स्पाइक भयो। मैले पछिल्लो दुई कारोबार दिनको चाहिँ भिडियो अलिकति बनाउन सकिनँ, अलिकति स्वास्थ्यमा प्रब्लम थियो। एकदमै त्यस्तो जटिल प्रब्लम त होइन, सामान्य रुगाखोकी अलिकति ज्वरो थियो, त्यो रिजनले गर्दाखेरि होइन। र अब रुगाखोकीले गर्दाखेरि प्रष्ट आवाज आइरहेको थिएन, त्यो रिजनले गर्दाखेरि मैले भिडियो बनाएको थिइनँ। र हिजो चाहिँ मार्केट अलिकति सकारात्मक भएको थियो। हाम्रो बलियो सपोर्टको रेन्जबाट अलिकति बाउन्स लिन खोजेको र अहिलेको लागि जुन भोल्युम हामीले देख्दैछौँ, जुन एउटा बडीमा पनि बाउन्स देखिरहेका छौँ इन्ट्राडे ग्राफबाट पनि सुरुदेखि नै आजको अलिकति वृद्धि भयो। सेकेन्ड लेभलको डिस्ट्रिब्युसनलाई 2 बजे पछिको राइजले पुरै क्याप्चर गरेर अगाडि बढेको छ र इन्ट्राडेको त्योभन्दा अगाडिको हाई जुन हाम्रो थियो 2616को एरिया, यसलाई ब्रेकआउट दिएरै क्लोजिङ दिएको छ है। त्यसैले अलिकति सकारात्मक छौँ। तर एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको अझै पनि जुन हाम्रो ट्रेन्ड लाइन छ, अबको स्पाइकमा ब्रेकआउट दिने भनेको चाहिँ तेस्रो पटक हुन्छ र तेस्रो पटक अलिकति इम्पोर्टेन्ट पनि हुन्छ, किनभने यहाँ त सपोर्ट लिन सकेन, नसकेर झर्या हो। सो रिटेस्ट नै मात्रै पनि हुनसक्छ 2620सम्म। सो 2620 25को एरियालाई विथ भोल्युम भोलि कमसेकम पनि 5.5 अर्ब जतिको भोल्युम, 5 भन्दा बढीको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सकियो। ब्रेकआउट हुन्छ भने ओके, हामी फेरि बाइङको लागि अगाडि बढ्छौँ। होइन भने हिजोको एरिया भनेको जुन हामीले चर्चा गरेका थियौँ नि 2600 भन्दा तल 2570 80को बिचको एरिया बाइङको लागि 2630को टार्गेट राखेर त्यो नै स्ट्राटेजी हामीले अहिलेको लागि चाहिँ फलो गर्न पर्ने देखियो। गिरावट हुन्छ भने होइन, ब्रेकआउट दिन्छ, स्पाइक फेरि पनि आउँछ। यो ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनभित्र रिइन्ट्री गर्छ भने हामीले तत्कालको लागि टार्गेट चाहिँ 2660को राखेर अगाडि बढ्न पर्ने हुन्छ है। एकदम एकदम समरीमा कन्क्लुजनमा सुरुमै प्राइस एक्सनबाट चर्चा गर्दै गर्दा अब टेक्निकल्ली के कस्तो सिनेरियो छ, अरू पनि सेक्टरको अवस्था के कस्तो छ, एक दुई दिनमा के कस्तो सिनेरियो देखियो, त्यसको सबै डिटेलमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ हामी एकचोटि सर र आजको नेप्सेको समरीतर्फ अगाडि बढौँ। लगभग 3 अर्ब 30 करोड आसपासमा कारोबार भएको छ भने 78 लाख किता सेयर कारोबार भएका छन्। 187वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने स्वस्तिक लघुवित्त भयो, त्यसै गरी एनएबिबिसी, एसवाइपिएनएल अर्थात् हाम्रो एसवाई प्यानलको होइन लेटेस्ट आइपिओ पछि लगातार वृद्धि भइरहेको छ। त्यसै गरी BHPL, Barahi hydro, LBBL, Lumbini Bikas bank, KMC DB, Kalika लघुवित्त यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 61वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि SGSC, Shwetganga hydro, BNL, Himstar, NICL, BSL, NIC Asia लघुवित्त भयो, एमबिएल, जेएमएफबिएसई कम्पनीमा सर्वाधिक फल छ र 11वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। एएनएलबी, सिएफसिएल, जिबिबिएल होइन जेबिएलबी लगायतका कम्पनीहरू। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एनजिपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एलबिबिएल, एचआरइएल, सिएसडिसी र राधी भयो। भोल्युमको हिसाबले हेर्ने हो भने एनजिपिएल, एलबिबिएल होइन पिआरएसएफ, एचबिएलको प्रोमोटर एचआइडिसिएलमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एसएआइएल, बन्दीपुर, एचबिएल, एचआरइएल यी कम्पनीमा सर्वाधिक अर्डर म्याचिङ देखिन्छ। लगभग 55,000 ट्रान्ज्याक्सन भएको छ भने 325वटा स्ट्रिपको कारोबार भएको छ। र ओभरअलमा बजारको समरी अथवा बजारको आजको कन्क्लुजन भनेको चाहिँ ठिक छ, अलिकति वृद्धिको प्रयासमा छ बजार, बलियो सपोर्ट 2600 भन्दा तलबाट अलिकति लिक्विडिटी लिन खोज्यो भन्ने चाहिँ एउटा एक लेभलको इन्टरप्रिटेसन हामीले गर्न सकियो। तर त्यसमा दम छ त, यो वृद्धिमा स्ट्रेन्थ छ त भन्दाखेरि स्ट्रेन्थ चाहिँ अलिकति पुगिरहेको छैन है। जम्मा यो 3 अर्ब 30 करोडको भोल्युमलाई नै आधार मानेर एग्रेसिभ इन्ट्री अहिलेको लागि 2660 70 हेर्न चाहिँ सकिने अवस्था तत्कालै देखिएन। कमसेकम पनि 5 अर्ब जतिको आसपासको चाहिँ भोल्युम हामीलाई नेसेसरी हुन्छ, होइन भने यसलाई हामीले स्पाइक मान्न सकियो। बडी मात्र फर्मेसन हुनु ठुलो कुरा होइन, मेन भनेको भोल्युम हो, त्यो छैन, टर्नओभर कमजोर छ भने यसरी हामीले बुझ्न पर्यो है त। ल ठिक छ, टेक्निकल्ली अब हामी एकचोटि चर्चा गरौँ। त्योभन्दा अगाडि क्यापिटलाइजेसनबाट पनि हेर्ने हो भने अहिले चाहिँ हामी 4 अर्ब 40 करोड सरी 43 खर्ब 99 लगभग 44 खर्बको आसपासमा छौँ भनौँ। धेरै अब आइपिओहरू पनि लिस्टिङ भयो, राइट सेयर पनि आएको छ होइन। त्यो हिसाबले मेरो विचारमा होइन, मेरो स्टडीबाट अहिले हेर्ने हो भने चाहिँ लगभग जुन 43 खर्बको हामीले चर्चा गरेका थियौँ त्यसलाई चाहिँ बढाएर होइन 1 खर्ब जति इन्क्रिज भइसकेको छ। त्यो हिसाबले 44.5 खर्बलाई चाहिँ अहिलेको लागि एउटा बलियो क्यापिटलाइजेसनको रेसिस्टेन्सको रूपमा चाहिँ हामीले लिन सकिन्छ। त्यो हिसाबले एकचोटि हेर्नु होला। अब के छ त, एकचोटि हामी टेक्निकलीतर्फ जाउँ। जस्तो हाइकेनेसी हेर्ने भने निकै लामो समयपछि आज बाई सिग्नल दिएको छ होइन। र हामीले अघिल्लो भिडियोमा पनि चर्चा गरेका थियौँ, हाम्रो स्ट्राटेजी पनि हो यदि हाइकेनेसीमा ओभरअल नेप्सेमा हाइकेनेसीमा यदि सकारात्मक इन्डिकेसन देखिन्छ भने त्यसपछि मात्रै हामीले बाइङ सबभन्दा पहिला 5 डेज एमए हेर्छौँ, त्यसपछिको एउटा कम्बिनेसनको लागि चाहिँ हामीले हाइकेनेसी हेर्छौँ र हाइकेनेसीबाट आज सकारात्मक क्यान्डल भनेको अर्ली बाई सिग्नलको इन्डिकेसन अथवा ल है किन्ने बेलाको अलिअलि अब माइन्डसेट बनाउनु पर्यो भन्ने खालको सिनारियो चाहिँ हामीले हाइकेनेसीबाट आज देखियो। र अब यसलाई भ्यालिड गर्नको लागि हामीले मुभिङ एभरेजलाई पनि सँगसँगै नै हेरि नै हालौँ के छ त। जस्तो 9 डेज हेर्ने हो भने ब्रेकआउट नै दिएको छ, 9 डेजमै ब्रेकआउट छ भने त रिसेन्ट 5 डेजमा त अब इजिली ब्रेकआउट भइ नै हाल्यो होइन, यही लेभलमा घुमिरहेको थियो। त्यो हिसाबले अर्ली बाई सिग्नल आजबाट जेनेरेट भएको छ। अब हिजो किनेका थियौँ भने पनि ठिक छ होइन, आज नै इन्ट्राडेमा किनेका छौँ अथवा लगभग 2 बजेतिर जब यहाँबाट बाउन्स भयो अथवा पछिल्लो पटक होइन 2:50तिरको एरियामा अथवा यो एरिया या यो ब्रेकआउट वेट गर्न जरुरी थिएन। आज चाहिँ खासमा 2600 भन्दा तलको पोइन्टबाट त 2610को एरियाको ब्रेकआउट पछि नै हाम्रो बाइङ आउँछ। त्यो हिसाबले 12 12:30तिर इन्ट्री गर्नुभएको छ भने एकदमै भ्यालिड बाइङ, एकदमै सकारात्मक बाइङ, टेक्निकल्ली भाएबल बाइङ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। एमएबाट बाटो एकदमै खुल्ला र हाइकेनेसीबाट पनि बाइङको लागि बाटो एकदमै खुल्ला रहेको चाहिँ हामीले देख्न सकियो है त। टेक्निकल्ली त्यस्तो कुनै बाधा चाहिँ तत्कालको लागि देखिएन। अब एकचोटि हामी बुलिङ्गर ब्यान्डमा के छ त तत्कालको हेर्ने हो भने चाहिँ मिडल ब्यान्ड ब्रेकआउट दिएको छ, क्लोजिङलाई नै आधार मान्ने हो भने अब यसलाई चाहिँ हामीले ठ्याक्कै होइन पोइन्टको बेसिसमा नै लिन सकिन्छ त भन्दाखेरि एक्ज्याक्ट हामीले पोइन्ट हेर्ने होइन। यसमा भनेको हामीले मोमेन्टम ट्र्याकिङको स्ट्राटेजी अपनाउँछौँ, त्यो हिसाबले मोमेन्टम वेट एन्ड वाचमा छ। ठिक छ, अर्ली बाइङको लागि एग्रेसिभ ट्रेडरहरूको लागि त सकारात्मक इन्डिकेसन भयो, तर अलिकति वेट गर्छु म होइन, कन्फर्मेसन पछि इन्ट्री गर्छु भन्ने लगानीकर्ताको लागि चाहिँ अलिकति वेट गरेर लगभग 2630 भन्दा माथिको ब्रेकआउट पछि बल्ल चाहिँ इन्ट्री गर्ने बेटर एउटा अपर्च्युनिटी अथवा बेटर इन्डिकेसन भनेर हामीले बुझ्न सकिन्छ है। बुलिङ्गर ब्यान्डबाट चाहिँ तत्कालको लागि भोलिको कारोबार दिन विशेष गरी पहिलो 1 घन्टा यसै गरी 2640 40सम्म पनि परेन, लगभग 30-35को एरियामा यसै सस्टेन भएर झर्छ भने हामीले इन्ट्री गर्दैनौँ होइन। ब्रेकआउट दिन्छ अथवा अलिकति गिरावट भए पनि पछि फेरि 2633 35को एरियालाई ब्रेकआउट दिएर माथि जान्छ भने हामी सर्टम 2700सम्मको अथवा 2680सम्मको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है। त्यसरी हामीले हेर्न पर्यो। र एमएसिडी एकजना साथीले पनि कमेन्ट गर्नुभएको थियो एमएसिडीमा मार्केट घट्दैछ तर होइन के थियो एकछिन म हेरिहाल्छु है। नेप्से घटेको बेलामा पनि नेप्सेको विकली चार्टमा एमएसिडी ग्रिन छ, यसको रिजन के हुन सक्ला भन्दाखेरि चाहिँ नेप्से गिरावट छ तर पनि चार्टमा ग्रिन मात्रै भएर हुँदैन, लाइट ग्रिन छ, लगातार 2 हप्तादेखि नै फर्मेसन भइरहेको छ, हामी सेलिङका लागि नै हेर्छौँ। तर डार्क ग्रिन क्यान्डल फर्मेसन भएको छ भने त्यो हाम्रो लागि बाइङ इन्डिकेसन हुन्छ, त्यसरी हामीले बुझ्न पर्ने हुन्छ। अब डिटेलमा हामी चर्चा गर्छौँ एउटा भिडियोमा टेक्निकल्ली कसरी कसरी हेर्ने भनेर, त्यसमा चाहिँ हामी डेप्थमै जान्छौँ। अहिलेको लागि यति मात्र बुझ्न पर्यो, विकलीमा लाइट ग्रिन क्यान्डल दुईवटा फर्मेसन भएको छ, 2 हप्तादेखि नै मोमेन्टम लुजको इन्डिकेसन आएको छ। हामी डेलीमा के छ इन्डिकेसन हेर्छौँ, सर्ट टर्म इन्डिकेसनहरू हेर्छौँ हामीले, जस्तो हाइकेनेसी हेर्न सकियो, मुभिङ एभरेज हेर्न सकियो, त्यहाँबाट सेलिङको डिसिसन लिन्छौँ। तर डेली बेसिसमै अब हामी चर्चा गरौँ, जस्तो एमएसिडीले डेली बेसिसमा के छ, आज लगातारको गिरावट थियो, आज लाइट ग्रिन भनेपछि बेरिज मोमेन्टम कमजोर भएको इन्डिकेसन भनेपछि सकारात्मक अर्ली बाइङको लागि त यहाँ पनि इन्डिकेसन आयो, 5 डेज एमएबाट आयो, बुलिङ्गर ब्यान्डको वेट एन्ड वाचको सिनारियो आयो, हाइकेनेसीबाट अर्ली इन्डिकेसनको आयो भने यस्तो बेलामा हामी इन्ट्री गर्छौँ, त्यसरी चाहिँ हेर्न पर्यो। अब विकली मन्थली डेलीलाई कसरी कम्बाइन गरेर हेर्ने, कस्तो स्टकमा हेर्ने, कतिको बेटालाई कतिको प्रायोरिटाइज गर्ने, त्यसको बारेमा हामी छुट्टै एउटा भिडियोमा चाहिँ चर्चा गर्नेछौँ है त। त्यो हिसाबले एमएसिडीबाट तत्कालको लागि एक हिसाबको सकारात्मक माहौल भनेर बुझ्न सकिन्छ, सकारात्मक सिनारियो भनेर बुझ्न सकिन्छ। एडीबाट हेर्ने पनि हल्का एकुमुलेसन भएको छ रिसेन्ट 2 दिनमा होइन, त्यो त अब बजारको वृद्धिले पनि देखायो, तर त्यो एडीलाई म्याच गर्ने खालको स्ट्रेन्थ बजारमा चाहिँ त्यति आइसकेको छैन। जुन लेभलको एडीमा हामीले स्पाइक देखेका थियौँ त्यो लेभलको ओबिबीमा चाहिँ हामीले देखिरहेका छैनौँ। ओबिबीले योभन्दा अगाडिको आयो भनेको यो 44को पोइन्टलाई ब्रेकआउट गर्छ, ओके, अथवा यो जुन होइन बलियो एउटा सपोर्टको रेन्ज थियो पहिलाको त्यो नै रेसिस्टेन्स हुन्छ, त्यो हिसाबले पनि ब्रेकआउट नै वेट गर्नु होला भन्छु म। अनब्यालेन्स भोल्युमको पनि है त, अलिकति ठ्याक्कै अब त होइन बलियो पिओसी यहीँ देखिरहेको छ त 2635 2630देखि 35 बिचको एरियालाई भनौँ न होइन, एउटा त प्राइस एक्सनबाट पनि भयो, सपोर्ट रेसिस्टेन्सको हिसाबले पनि भयो, अब यो नेक लाइनको हिसाबले पनि भयो, ट्रेन्ड लाइनको हिसाबले पनि भयो, भोल्युम पनि कमजोर छ, सो भोल्युमलाई पनि हामीले हेर्न सकियो। त्यो हिसाबले भोलिको दिन भनेको बुधबार चाहिँ अलिकति इम्पोर्टेन्ट देखियो, त्यसरी हेर्न पर्यो है त। ल अब अरू त त्यस्तो टेक्निकल्ली एकदमै म्यासी परिवर्तन भनेको त्यस्तो केहीमा पनि देख्दिनँ तत्कालको लागि चाहिँ। एकचोटि सुपर ट्रेन्ड चाहिँ हामी हेरौँ, 10/3सम्म बजार झरेन, सकारात्मक भयो। 10/2 हेर्छौँ हामी सर्ट टर्म बाइङ सेलिङ ठ्याक्कै हेर्नको लागि र 10/2 अस्ति भर्खर रिसेन्टली यहाँनिर सेल सिग्नल आयो, त्यसपछि बजारले अलिकति राम्रो मोमेन्टम लिएर अहिले अब रिटेस्ट गर्दैछ भनेर नै बुझौँ, इन्डिकेसनलाई नै हेर्ने हो भने। त्यो हिसाबले त लगभग लगभग 2650 नै वेट गर्नुपर्ने सिनारियो देखायो कन्फर्मेसन वेट गर्नेहरूका लागि। तर मेरो विचारमा यहाँसम्म पर्खिराख्नु पर्दैन। सर्ट टर्म इन्डिकेटरबाट होइन भोलिको दिनमा चाहिँ बाइङ इन्डिकेसन आउँछ भने अथवा आजै पनि किनेका छौँ भने त्यो ठिक छ, हामीले अगाडि बढ्न सकिन्छ। अब यो रेसिस्टेन्समा चाहिँ हामीले चाहिँ सेलिङको लागि बरु हेर्न सक्यौँ, एकदमै सर्ट टर्मको लागि त त्यसरी पनि हामीले हेर्न सकिन्छ है। सुपर ट्रेन्डलाई तत्कालको लागि चाहिँ 10/2लाई हामीले इग्नोर गर्दा हुन्छ, किनभने साइडवेज मार्केटमा एक त इन्डिकेटरले पनि इन्भ्यालिड इन्डिकेसन धेरै नै दिइरहेको हुन्छ, त्यसैले सर्ट टर्म इन्डिकेसनलाई नै हेर्छौँ र सुपर ट्रेन्डको एकदमै सर्ट टर्मको लागि त हामीले डेलीमा नहेरेर आवरलीमा हेर्छौँ। आवरलीमा हेर्ने हो भने के छ त, आवरलीमा त बाई सिग्नल आइसकेको छ आज 11 बजेदेखि नै भनेपछि सिनारियो राम्रो छ, एकदमै सकारात्मक। 30 नोभेम्बरमा जुन सेल सिग्नल आएको थियो 2 बजे, त्यो कम्प्लिटली आज 11 बजेदेखि नै चेन्ज भएको छ भनेपछि त एकदम बाइङको लागि सकारात्मक माहौल देखिहालियो, त्यो हिसाबले हेर्न पर्यो है त। ल अल्टिमेटली टेक्निकल्ली धेरै चाहिँ हेरेनौँ होइन, किनभने त्यस्तो धेरै हेर्न नेसेसरी अहिले तत्काल बजारमा देखिएन र लगभग मेन मेन इन्डिकेटर्सबाट हेर्ने हो भने चाहिँ सिनारियो अर्ली बाइङको लागि सकारात्मक देखिन्छ, त्यसरी बुझ्न पर्यो। तर अलिकति ख्याल गर्नुपर्ने 2633 35तिरको एरियामा ब्रेकआउट दिन्छ 2660 पहिलो र 2680 90तिर दोस्रो टार्गेट राखेर हामी अगाडि बढ्न सक्छौँ। ल ठिक छ, अब हामी एकचोटि सेक्टर वाइजतर्फ के छ त सिनारियो हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी होटल एन्ड टुरिज्म भयो, एकदमै राम्रो वृद्धि भएको छ र अदर सेक्टरमा पनि 1% भन्दा बढीको वृद्धि भएको छ भने micro finance, non life insurance होइन, त्यसै गरी हाम्रो हाइड्रो पावर यी सेक्टरमा चाहिँ अरू सेक्टरको औसतमा अथवा नेप्सेको औसतमा चाहिँ राम्रो वृद्धि देखिन्छ। अब आजको एकदमै राम्रो वृद्धि भएका सेक्टरहरूतर्फ हामी डिटेलमा हेरौँ, जस्तो डेभलपमेन्ट होइन, होटेल्स, त्यसै गरी हाम्रो अदर्स होइन, यी सेक्टरको चर्चा हामी एकचोटि गरिहालौँ। सबभन्दा पहिला डेभलपमेन्ट ब्याङ्कको के छ त अहिलेको अवस्था हेर्ने हो भने रिसेन्टमा ट्रेन्ड लाइन ब्रेकआउट, यस्तो बेलामा हामीले इन्ट्रीको लागि हेर्छौँ। कमर्सियल ब्याङ्कमा पनि सेम नै सेटअप फर्मेसन थियो, त्यसपछि निकै राम्रो स्विङ जेनेरेट पनि भयो। त्यो हिसाबले डेभलपमेन्ट ब्याङ्कमा किन्ने प्लानमा छौँ भने तत्कालको लागि एकदमै म्यासिभ ओहो 6100को टार्गेट राख्छु भनेर बस्न चाहिँ भएन। तत्कालको लागि 5500को टार्गेट ब्रेकआउट दिन्छ भने 6000सम्मको टार्गेट राखेर मजाले अगाडि बढ्न सकिने खालको सिनारियो डेभलपमेन्ट ब्याङ्कमा देख्छौँ। भोल्युम पनि कम्पेरिटिभली राम्रो देखिएको छ, लगातार बढी श्रिङ्क हुँदै यो लेभलमा पुगेर राम्रो भोल्युमसहित एकुमुलेसन भएर ब्रेकआउट दिएको छ, एकदमै बलियो ट्रेन्ड लाइनलाई। त्यो हिसाबले डेभलपमेन्ट ब्याङ्क वाचेसमा राख्नै पर्ने खालको सेक्टर चाहिँ तत्कालको लागि देखियो। बाइङको लागि हेर्दै हुनुहुन्छ भने development bank can be the best option, त्यो हिसाबले हेर्न पर्यो है तत्कालको लागि चाहिँ। ल एकचोटि हामी अदर सेक्टर पनि तर्फ पनि गइहालौँ। अदर्सले तत्काल त्यस्तो रिभर्सलको इन्डिकेसन दिइसकेका त छैन, तर रिसेन्टको एउटा होरिजेन्टल सपोर्टबाट अलिकति मोमेन्टम लिन खोजेको छ, यो चाहिँ एउटा सकारात्मक भयो तत्कालको लागि। रेसिस्टेन्सको लागि 2420तिरको एरियालाई नै हेर्नु होला भन्छु म तत्कालको लागि चाहिँ, किनभने यो एरिया नै बलियो रेसिस्टेन्स छ तत्कालको लागि। ब्रेकआउट दिन्छ भने पनि 2800सम्म सोचिहाल्न सक्ने अवस्था चाहिँ छैन यसमा, किनभने योभन्दा अगाडिका बलिया रेसिस्टेन्सहरू लगभग 2500को एरियामा नै छन् होइन। लिक्विडिटी स्विप गरेको एरिया यहाँ पनि भयो, यहाँको ग्यापको एरिया यहाँ पनि लिक्विडिटी स्विप गरेको एरिया। त्यो हिसाबले पहिलो टार्गेट भनेको चाहिँ हाम्रो 2380तिरको ब्रेकआउट दिन्छ भने सबभन्दा पहिला 2450 र त्यसपछिको थर्ड टार्गेट 2500। एकदमै सर्ट टर्ममा अलिकति होइन टाइम दिएर हेर्न पर्ने खालको सेक्टर देखियो। अर्को सेक्टरको लागि डेभलपमेन्ट जस्तो एकदमै सकारात्मक देखिएन, तर स्पाइक आउन सक्छ। हिजो किनेका छौँ भने हल्का एक दुई दिन वेट गर्दाखेरि चाहिँ अझै 3-4% स्टकमा राइजको चाहिँ अपेक्षा हामीले देख्न सकिन्छ। यहाँसम्मको चाहिँ 2380सम्मको चाहिँ सेक्टरमा सिनारियो राम्रै छ, त्यो हिसाबले हेर्न पर्यो। ल अब एकचोटि हामी होटेल्सतर्फ पनि गइहालौँ। होटेल्समा पनि एकदमै राम्रो वृद्धि देखियो, त्यसपछि यहाँनिर हामीले सेलिङको चर्चा गरेका थियौँ, हल्का फलपछि अहिले फेरि स्पाइक लिन खोज्दैछ। यो भनेको रिटेस्ट भनेरै बुझ्छौँ, बेच्न छुटेकाहरूको लागि अवसर, अथवा यहाँ तल किनेका थियौँ यस्तो इन्डिसिजनमा त हामीले इन्ट्री नै गर्छौँ, अथवा सर्ट टर्म इन्डिकेटरबाट पनि हेरिहालौँ। जस्तो मुभिङ एभरेज 9 डेजबाट बाई सिग्नल आइसकेको छ भने चाहिँ 5 डेजमा त स्योर सर्ट आइ नै सकेको छ। त्यो हिसाबले होइन आज इन्ट्राडेबाटै बाई सिग्नल आएको छ, इन्ट्री गरेका छौँ अथवा भोलि पनि इन्ट्री गर्छौँ, ठिक छ। टार्गेट 7100 बढीमा 7200सम्मको पेनिट्रेसनलाई पनि हेर्ने हो भने 7200सम्मको टार्गेट राखेर अगाडि बढ्दा भयो होटेल्समा पनि। तर डेभलपमेन्ट जस्तो एकदमै सकारात्मक चाहिँ त्यति देखिएन, सेलिङकै लागि बढी होइन ध्यान दिनुपर्ने खालको सिनारियो चाहिँ देखिन्छ। एकचोटि हाइड्रोतर्फ पनि गइहालौँ हामी, के छ त भन्दाखेरि अब हाइड्रो त च्यानल डाउन ट्रेन्ड होइन एउटा च्यानलमा मुभ भइरहेको छ यो। सो स्पाइक भएर यो च्यानलको रेन्जमा टच गर्छ, अप्पर च्यानललाई छुन्छ भने त्यो बेलामा हामीले बेच्नको लागि अपर्च्युनिटी भनेर बुझ्छौँ र सेलिङकै स्ट्राटेजी हामीले लिन्छौँ, त्यो हिसाबले हेर्न पऱ्यो। र यसले त एकदमै राम्रो जुन यहाँ सर्ट टर्म ट्रेन्ड समातेको थियो यसलाई पनि ब्रेकडाउन दिएर रिटेस्ट नसकेर झरे हो। त्यो हिसाबले फ्रेस इन्ट्री गर्ने प्लानमा छौँ भने यो ट्रेन्ड लाइनको ब्रेकआउट जरुरी छ। त्यसको हामी ठ्याक्कै क्रुसियल पोइन्टमा एउटा इन्टरसेक्सनको पोइन्टमा गएर ठ्याक्कै रोकिएको बेलामा अथवा आजको बढी चाहिँ ठ्याक्कै इन्टरसेक्सन पोइन्टमा छ भनेर बुझौँ न होइन, त्यो हिसाबले बुझ्न पऱ्यो। अब भोलि ब्रेकआउट दिन्छ, ओके, हामी 3420सम्मको टार्गेट राख्न सकियो, होइन सक्दैन त यहीँबाट तलतिर झर्छ भने अब हामीले हेर्न पर्ने पोइन्ट भनेको 3270को हुन्छ, त्यसरी हेर्न पऱ्यो। हाइड्रोलाई चाहिँ अलिकति वाच नै गर्नुपर्ने सिनेरियोमा छ, तत्कालै एक्जिक्युट गरिहाल्ने खालको सिनेरियो चाहिँ देखिएन। र त्यसै गरी हामी एकचोटि नन लाइफ इन्सुरेन्समा पनि चर्चा मैले पहिला नै गरेको थिएँ, जुन तरिकाको बजारमा नेगेटिभिटी चलिरहेको छ त्यो किसिमको डराउन पर्ने देखिँदैन। सर्ट टर्मको लागि इन्भेस्ट गर्ने प्लानमा छौँ भनेर एकदमै राम्रो सेटअपमा पनि छ। यसमा बिचमा हामीले इन्ट्री यताउता केही हेर्छौँ त भन्दा हामीले केही पनि हेर्दैनौँ। एउटा च्यानलमा म भइरहेको छ, हामीले च्यानलको प्रिन्सिपललाई फलो गर्छौँ र च्यानलको प्रिन्सिपलले के भन्छ, बलियो सपोर्टमा इन्ट्री गर्ने, तेस्रो पटक टच हुन आएको थियो यो एरियामा नजिक नजिक होइन, यसको नजिक नजिकको एरियामा हामीले इन्ट्री गर्नु पऱ्यो र रेजिस्टेन्सको नजिक नजिकको एरियामा हामीले एक्जिट गर्नु पऱ्यो। तत्कालको स्ट्राटेजी यति मात्रै हो। सर्ट टर्म खेल्न एकदमै सकारात्मक देखिन्छ, ब्रेकआउट दिन्छ, ओके, हामीले सर्ट टर्म र्यालीको पनि अपेक्षा राख्न सक्छौँ, तर जबसम्म यो माथिल्लो ट्रेन्ड लाइन ब्रेकआउट दिँदैन तबसम्म यो च्यानलभित्रै हामीले खेल्न सकिन्छ। अब त होइन, अब हामी क्रुसियल पोइन्टमा छौँ जस्तो लाग्छ नन लाइफको लागि पनि। अब आन्दोलन पछिको अवस्था हेर्ने हो भने होइन, अब सबै एकदम सकारात्मक बनिसकेको छ, एकदमै राम्रो छ, ढुक्क भएर लगानी गर्न सकिन्छ त्यस्तो चाहिँ होइन। तर जुन तरिकाको नेगेटिभिटी फैलाइएको छ नि सोसियल मिडियामा, त्यो एक्सटेन्सनमा पनि आत्तिनुपर्ने सिनारियो छैन, त्यसरी चाहिँ बुझौँ। र सर्टमा ठ्याक्कै कन्क्लुजन के हो त भनेर हेर्ने हो भने यो टेक्निकल्ली सपोर्ट एरियामा किन्दाखेरि नै जितिन्छ जस्तो लाग्छ नन लाइफलाई चाहिँ है। लङ टर्मको लागि पनि हेर्दैछौँ, एकदमै म्यासिभली झरेका स्टकहरूलाई हामीले निशानामा राख्न सकिन्छ अथवा वाचेसमा राख्न सकिन्छ त्यसरी। ल माइक्रो फाइनान्सतर्फ हामी गइहालौँ। अब के छ त माइक्रोको अवस्था तत्कालको सिनेरियोबाट हेर्ने हो भने चाहिँ हाम्रो च्यानलको ब्रेकडाउन माथितिर होइन, जस्तो हामीले म्यानुफ्याक्चरिङमा चर्चा गरेका थियौँ नि, यस्तो च्यानलमा चाहिँ तल तल आउँदै गर्दाखेरि जब कसैको पनि आँखा थिएन होइन, जब सबै बढ्न थाल्छ त्यसपछि सबैले किन्न थाल्छन्, जब सबैले किन्छन् त्यसपछि सबैले देख्छन्, फेरि सबैको इन्ट्री हुन्छ, त्यसपछि त्यो साइकल चल्छ अनि झन् ठुलो स्विङ हुँदै जान्छ। तर हामीले त त्यो स्विङको बिचमा अथवा स्विङको टपमा इन्ट्री गर्ने भन्दा पनि त होइन घट्दै गर्दाखेरि अरूको त्यो होइन ध्यान नपुग्दै गर्दाखेरि हामीले इन्ट्री गरे पो हामीले धेरै पाउने भयौँ त। त्यो हिसाबले माइक्रो पनि त्यही खालको सिनेरियो जस्तो लाग्छ रिसेन्टमा चाहिँ। सो च्यानल ब्रेकडाउन अब ब्रेकआउट भइसकेपछि म्यासिभ इन्क्रिज लिन सक्छ। तत्कालको लागि होरिजेन्टल राम्रै सपोर्टबाट ठिकठाकको एभरेजमा राम्रै भोल्युमसहित एकुमुलेसन भइरहेको छ होइन। त्यो हिसाबले मोनिटरी पोलिसीले पनि राम्रै अलिकति खुकुलो नै बनाइरहेको अवस्था हो। त्यो हिसाबले माइक्रोमा पनि हामीले सकारात्मकता नै देख्न सक्छौँ। तत्कालको लागि लगभग 5050सम्मको टार्गेट अचिभेबल देख्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मेन भनेको भोलिको दिनमा यो 5000 ब्रेकआउट दिन्छ भने 5000 होइन लगभग लगभग भनौँ न यो एरियाबाट सेक्टोरियल 3-4 पर्सेन्टेजको बेटा हाईमा चाहिँ 8-10 पर्सेन्टसम्मको पोटेन्सियल देखिन्छ माइक्रोमा चाहिँ। त्यसको लागि ब्रेकआउट हुनु पर्यो, त्यसरी हेर्नु होला। ब्रेकआउट हुँदैन भने त फेरि हामीले हेर्ने भनेको 4700को एरिया हुन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो है। माइक्रोलाई वाचेसमा राख्नु होला भन्छु म चाहिँ, तत्कालको लागि माइक्रोलाई वाचेसमै राखौँ। र एकचोटि हामी म्यानुफ्याक्चरिङको पनि चर्चा अघि गरि नै हाल्यौँ, त्यसैले म्यानुफ्याक्चरिङतर्फ के भइरहेछ त हेर्ने हो भने मजाको स्पाइक पछिको जुन हाम्रो सेकेन्ड लेभल टार्गेट थियो, टार्गेटमा लगभग आइसकेको छ, बडी पनि अलिअलि श्रिङ्क हुन खोजेको छ, भोल्युम अलिअलि कमजोर भएको छ, त्यो हिसाबले अलिकति ख्याल गर्नु पऱ्यो यो एरियामा चाहिँ रेसिस्टेन्समा चाहिँ होइन। र यो एरियालाई ब्रेकआउट दिएको खण्डमा त होइन मजाको फेरि 9300-400सम्मको चाहिँ हामीले पोटेन्सियल देख्न सक्छौँ। यहाँबाट ब्रेकआउट हुन्छ भने त सेक्टोरियलै 14-15 पर्सेन्टसम्मको अपर्च्युनिटी छ। स्टक अलिकति बेटा हाई स्टकमा त 25-30 पर्सेन्टकै चाहिँ अपर्च्युनिटी देख्छौँ हामीले। त्यसरी चाहिँ हेर्नु पऱ्यो म्यानुफ्याक्चरिङलाई पनि होइन। यहाँनिर यस्तो यो लोवर रेन्जमा यस्तो यो च्यानलमा त हेर्नु न, यहाँनिर यस्तो बेलामा होइन किन्नको अपर्च्युनिटी हुन्छ, यो मिडल च्यानल भनेको बेच्ने अपर्च्युनिटी हुन्छ, यहाँनिर अलिकति ख्याल गर्नु पऱ्यो। यहाँबाट सपोर्ट लिएर अगाडि गएको माथिल्लो रेन्ज हुन्छ, त्यसरी फलो गर्नु होला है। यहाँ तल तल समात्ने लगानीकर्ताहरूको लागि त होइन हजुरहरूले होइन तल तल किन्नु भएको छ भने डराइहाल्न परेन, तर वाचिसमा चाहिँ राख्नु पऱ्यो सेलिङ पोइन्ट अफ भ्यूबाट, त्यसरी चाहिँ हेर्नु होला तत्कालको लागि सिनारीयोबाट हेर्ने हो भने। ल अब त्यसो भए सेक्टोरियल आजको मेन मेन भनेको यिनै नै हुन्। अब हामी एकचोटि भिडियोको कमेन्टतर्फ गइहालौँ र मैले न्युएस्ट नै हेरेँ होइन, किनभने अब 3-4 दिन अगाडिको टप कमेन्टभन्दा अब लेटेस्ट नै हेरौँ होइन के छ सिनारियो भनेर। एसएआइएलको किन्दा हुन्छ कि हुँदैन भन्नुभएको छ, एकचोटि एसएआइएलतर्फ हामी गइहालौँ। के छ त श्रीनगरको भन्दाखेरि अब यस्तो छ, अहिलेको रिसेन्ट आइपिओको ट्रेन्ड हेर्ने हो भने चाहिँ यस्तो हल्का गिरावट भइसकेपछि चाहिँ होइन हल्का फल 7-8% फलपछि स्पाइक लिएको अवस्था छ। अब यसको हेर्ने भने 20%मा पनि 32,65,000 किता छ भनेपछि त एकदमै एकदमै भेरी लो क्याप नै त भन्न मिलेन तत्कालको लागि है। त्यो हिसाबले तर ठिकै छ, म्यानुफ्याक्चरिङको सेक्टरको सिनेरियो पनि राम्रै छ। त्यो हिसाबले हल्का फलमा लगभग 800 750तिरको एरियालाई हेर्न सकिन्छ जस्तो लाग्छ है। वाचेसमा राख्न सकिन्छ, रिसेन्ट आइपिओहरूको ट्रेन्ड हेर्दाखेरि चाहिँ वा हेर्न सकिन्छ। यसले पनि अलिअलि होइन बाइङ आइ नै सकेको छ अहिले नै, र निप्से पनि बलियो सपोर्टमा भएको रिजनले गर्दाखेरि माथि जान सक्छ। अब पुराना पुराना स्टकहरूमा भन्दा अब खेलाडीहरू आउने भनेको पनि नयाँ स्टकमा नै हुन्छ नि त। त्यो हिसाबले हामीले मिड टर्मको लागि पनि सोचेर अगाडि बढ्न सकिन्छ। एसएआइएललाई हजुरले वाचेसमा राख्दा भयो तत्कालको लागि चाहिँ होइन, तर 800 भन्दा तलकै प्राइस बेटर हुन्छ जस्तो लाग्छ है त्यो हिसाबले। यसको यस्तो हुन्छ क्या, फेरि नयाँ आइपिओहरूमा चाहिँ अब पहिलाको प्राइस हिस्ट्री हुँदैन, ओके यो लेभलमा यस्तो भएको थियो होइन अब पनि त्यही हुनसक्छ भन्नको लागि त्यस्तो प्राइस हिस्ट्री केही पनि छैन यसको त, रिसेन्ट अस्ति भर्खर लिस्ट भएको कम्पनी भनेपछि यसमा चाहिँ हामीले विशेष गरी मार्केट डेप्थकै आधारमा चल्न पर्ने हुन्छ क्या होइन, फ्लो सिट मार्केट डेप्थकै आधारमा हामीले हेर्न पर्ने हुन्छ। त्यो हिसाबले ठिकै छ, वाचेसमा राख्न सकियो, त्यसरी बुझ्न पर्यो। युएसएलबीको के छ त भन्नुभएको छ, हामी एकचोटि युएसएलबीतर्फ पनि गइहालौँ। युएसएलबी हेर्ने भने त लगातारको फल एकदमै नेगेटिभ ब्रेकडाउन दिएर च्यानललाई यस्तो ब्रेकडाउन दिन्छ भने त तलतिर जान्छ, ब्रेकआउट दिन्छ म्यासिभली इन्ट्री, ब्रेकडाउन दिन्छ भने स्टप लस, त्यो हिसाबले स्टप लस गर्ने 1300तिरको एरियामा हामीले बाइङको लागि हेर्न पर्ने देखियो है। एलआइसिएन पनि भन्नुभएको छ, एकचोटि हामी के छ त एलआइसिएनको चर्चा पनि गरिहालौँ। यो मजाको च्यानलमा मुभ भइरहेको छ, अब यस्तो च्यानलमा मुभ भएर फेरि तलतिर आउँछ भने मजाले इन्ट्री गर्ने हो नि, यो त 890 900को एरियातिर इन्ट्रीको लागि हेर्न पऱ्यो, प्राइस एक्सनलाई फलो गर्ने हो भने त्यो हिसाबले। आजभोलि अपडेट आउन छोड्यो नि, महाधिवेशनतिर व्यस्त हो त भन्नुभएको थियो, त्यस्तो महाधिवेशनतिर होइन, अलिकति हेल्थमा प्रब्लम भएर मैले हिजो पनि जानकारी गराएको थिएँ होइन, भोलि आउँछु भनेर चाहिँ, र भिडियो त बन्दैछ अहिले। जेबिएल बाई गर्दा कस्तो होला त, डिमान्ड जोनमा छ भन्नुभएको छ। जेभिबिएल बाइङको पोइन्ट अफ भ्यूबाट कस्तो छ ज्योति विकास ब्याङ्क हेर्ने हो भने यस्तो हो, यसको हामीले पछिल्लो भिडियोमा पनि होइन अघिल्लो भिडियोमा पनि चर्चा गरेका थियौँ। यसलाई चाहिँ हजुरले कसरी हेर्नुहोस् भने होरिजेन्टल सपोर्टमा इन्ट्रीको लागि हेर्नुहोस्, ठिकै छ त, 300को एरियातिर हेर्दा भयो, 330 फर्स्ट टार्गेट, 360 सेकेन्ड टार्गेट, 10% अर्को 10% टार्गेट राखेर त्यसरी हेर्दा हुन्छ, ठिकै छ, राम्रै डिमान्ड जोनमा छ। तर होइन त्यो वृद्धिलाई जस्टिफाई गर्ने खालको भोल्युम चाहिँ देखिनँ है यहाँनिर, यो भोल्युमको क्यान्डलहरू चाहिँ एकदमै सानो छ है, भनेपछि सेटिस्फाइङ भोल्युम छैन, तर ठिकै छ, सकारात्मक नै बन्न खोज्दैछ। एकचोटि हामी अनब्यालेन्स भोल्युम हेरौँ, यस्तो बेलामा चाहिँ अनब्यालेन्स भोल्युम हेर्ने हो भने राम्रै एकुमुलेसनको सङ्केत गर्दैछ है यसले चाहिँ। भनेपछि ब्याङ्किङतिरबाट सरी डेभलपमेन्ट ब्याङ्कतिरबाट चाहिँ हजुरले हेर्दै हुनुहुन्छ भने जेबिएललाई अलिकति वाचेसमा राख्न सकिन्छ। 330को ठ्याक्कै यसले ब्रेकआउट दिन्छ भने चाहिँ 360सम्म स्पाइक हामीले देख्न सकिन्छ। होल्ड गर्नु होइन, बाई गर्नु भएको छ भने होल्ड नै गर्नुहोस्, होइन फ्रेस इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने हल्का केही गिरावटमा इन्ट्राडेमा पनि अपर्च्युनिटी पाउन सकिन्छ, त्यो बेलामा किन्नको लागि हामीले हेर्न सकिन्छ। एनआइसी एसिया लसमा सेल गरेर पिएससिएलको राइट सेयर खाँदाखेरि कस्तो होला त भन्नुभएको छ। अब एनआइसी एसिया एकचोटि हेरौँ के छ त। अब एनआइसी एसिया तत्कालको सिनारियोबाट त अब ल अब यस्तो हो, सेल गर्ने नै प्लानमा हुनुहुन्छ भने चाहिँ 340तिरको एरियामा हेर्दा भयो एउटा हिसाबले होइन। एकचोटि पिएचसिएलको के छ त, पिएचसिएल यस्तो डाउन ट्रेन्डमा छ, यसलाई अहिले इन्ट्रीको लागि नहेर्नुहोस् भन्छु म, यस्तो बेलामा इन्ट्रीको लागि हेर्ने होइन खासमा चाहिँ होइन। अब अस्ति भर्खर फेरि लकिङ पनि खोलेको स्टक हो, सो बिएचएल हामीले देखेका छौँ, बिएचएलको जस्तै सिनारी हुनसक्छ यसको पनि। त्यो हिसाबले बेचेर यतातिर सिफ्ट हुनुभन्दा बरु अरू बेटर अपर्च्युनिटी हुन सक्छ जस्तो लाग्छ है। अरू स्टकतिर चाहिँ हजुरले हेर्दा भयो, रिसेन्ट आइपिओबाट लिस्ट भएको स्टकतिर हेर्दा भयो, उता बेचेर त्यो पनि घाटामा यतातिर आएर इन्ट्री गर्नको लागि अब कति घाटाको त्यो चाहिँ ठ्याक्कै चर्चा भएन यहाँनिर, नत्र त्यो अलिकति बेटर चाहिँ देखिएन सिनारियो यतातिर सिफ्ट हुँदै गर्दाखेरि चाहिँ तत्कालको लागि चाहिँ है। राइटको लागि अथवा डिभिडेन्डको लागि पनि अरू छन् त, अरू सेक्टरको लागि पनि होइन, हाइड्रोबाट जाने हो भने पनि अरू स्टकहरू छन् जस्तो लाग्छ है मलाई चाहिँ तत्कालको लागि। एनआइसी एसिया हाम्रो निरञ्जनजीले नै भन्नुभएको छ, एनआइसी एसिया 380मा 4000 किता बाई गर्नुभएको थियो। अहिले त अब एनआइसी एसिया 380मा किन्नु भएको थियो भने अहिले त हामी 326तिर छौँ र अलिकति अब किताको भोल्युम अलिकति धेरै छ हजुरसँग। एभरेजिङ गर्दा हुन्छ कि के गर्ने त भन्नुभएको छ। एभरेजिङको लागि पनि यस्तो हो, 300तिर एभरेजिङ गर्नको लागि हेर्दै हुनुहुन्छ ठिकै छ, एभरेज गर्दा भयो, त्यसपछि डब्लुसिसी तलतिर झर्छ, अर्को स्पाइकमा सेल गरेर निस्किनको लागि। तर फेरि यही भनिन्छ नि, सबै कुरा एउटै कुरामा राख्दाखेरि त्यो एउटै कुरामा तलमाथि भयो भने सबै कुरा सकिन्छ भनेको एउटै बास्केटमा सबै सामान राखेका छौँ, बास्केटै झऱ्यो भने त सबै फुटेन होइन, त्यस्तो खालको सिनेरियो हुन्छ। तर सामान फरक फरक बास्केटमा राखियो भने किन एउटै कमर्सियल ब्याङ्कको पनि एनआइसी एसियामै हाल्ने त होइन, अरू बाँकी भएको फन्ड पनि भन्दा यसलाई चाहिँ बरु अलिकति मिनिमाइजेसन गरिदिने अथवा ठिकै छ मिड टर्मको लागि राखौँ। ब्याङ्किङतिरबाट किन्नु भएको छ, एनआइसी एसिया किन्नु भएको थियो भने एकदमै सर्ट टर्म भनेर त किन्नु भएको होइन होला पक्कै पनि होइन। त्यो हिसाबले मिड टर्मकै लागि छोडेर त्यो पैसा चाहिँ सर्ट टर्मतिर खेलाएर अथवा यसमा स्टप लस गरेर त्यो लस कभर गर्नको लागि होइन अरू सर्ट टर्म स्टकहरूलाई हेर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। म त्यस्तो रिकमेन्ड चाहिँ गर्दिनँ एनआइसी एसियालाई स्पेसिफिकल्ली एभरेज गर्नको लागि तत्कालको लागि चाहिँ है त। सिनारी हेर्दा नेप्से घटेको बेलामा पनि नेप्सेको विकली चार्टमा यो अघि हामीले चर्चा गरिसकेका छौँ। एनएमबिएमएफमा के हुँदैछ त भन्नुभएको छ, एकचोटि हेरिहालौँ है त। अब लघुवित्तमा ठिकै छ त, लघुवित्तको सिनारी राम्रै छ, स्पाइक भइरहेछ, राम्रै छ। च्यानलको माथि माथितिर सेलिङको लागि मेन भनेको 750-60को बिचमा चाहिँ अलिकति सेलिङको लागि हेर्नु होला। अरू त च्यानलको लोवर रेन्जमा किन्नको लागि हेर्नु जस्तो 670मा हामीले 80मा किन्नको लागि हेर्छौँ। अब भोलि हल्का फल हुन्छ 650तिर आउँछ भने त्यहाँ किन्नकै लागि हेर्छौँ हामीले, 760मा बेच्नको लागि हेर्छौँ। यो च्यानलको एउटा स्पेसिफिक च्यानलमा मुभ भइरहेको छ, च्यानललाई नै फलो गर्नुहोस्, त्यति मात्रै हो। सागरको के छ त भन्नुभएको छ। एक्चुली सागरतर्फ हामी गइहालौँ। सागर डिस्टिलरी त एकदमै राम्रो तरिकाले माथि गयो, अलिअलि गिरावट भएको छ। 1700तिर किन्नको लागि हेर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। 1700तिर हेर्दा भयो, 2000सम्मको टार्गेट राखेर 1700तिर स्टपलस एकदमै टाइट राखेर सर्ट टर्मको लागि, एकदमै सर्ट टर्मको लागि हामीले हेर्न सकिन्छ सागरको लागि। त्यसरी जिएफएल किन्दा कस्तो होला त भन्नुभएको छ। जियुएफएल होइन, कुनै जमाना एकदमै म्यानिपुलेटेड स्टक भनौँ, कुनै जमाना एकदमै हाइली भोलाटाइल स्टक, अहिले चाहिँ फेरि डाउन ट्रेन्डमा नै चलिरहेको अवस्था छ यो पनि। र होइन अब अहिलेको सिनारीयोबाट हेर्ने हो भने त यसलाई इन्ट्रीको लागि नहेर्नुहोस् भन्छु म। बाइङकै लागि हेर्दै हुनुहुन्छ 430तिरको लागि हेर्नु होला, होइन भने च्यानलको ब्रेकआउटमा अहिले चाहिँ बेटर छैन बाइङको लागि। एनआरएन अहिले बाई गऱ्यो भने राइट सेयर अप्लाई, सायद यो चर्चा हामीले गरिसकेका थियौँ। राइट सेयरको लागि, बोनस सेयरको लागि जहिले पनि हामीले बुक क्लोजभन्दा अघिल्लो कारोबार दिनसम्म गऱ्यौँ भने पाइयो। भनेपछि अब हेर्नुहोस् बुक क्लोज दिन कहिले छ, बुक क्लोजभन्दा अगाडि छ, यस अभियसली पाउँछौँ। बुक क्लोजको अघिल्लो कारोबार दिनको 3 बजीसम्म बाई गर्नुभयो भने पाउनुहुन्छ है। हामीले जेनरलमा भन्यौँ, स्पेसिफिकल्ली गएनौँ जेनरलमा। अब एनआरएनको कहिले हो त बुक क्लोज डेट भन्नको लागि चाहिँ हजुरले स्पेसिफिक होइन अब सेयर संसार अथवा जुनसुकै साइटमा गएर एनआरएन भनेर सर्च गर्नुभयो भने त्यहाँनिर न्युजमा आइ नै रहेको हुन्छ है त। हामीले धेरैचोटि चर्चा गरिसकेको रिजनले गर्दाखेरि डिटेलमा गएनौँ। सिएचसिएलको बाइङ सेलिङ के छ त, सिएचसिएललाई के गर्ने भन्नुभएको छ। एक्चुली सिएचसिएल बाई सेल चिलिमेको स्पेसिफिकल्ली हेर्ने हो भने 480तिर बाइङको लागि हेर्दा बेटर देखिन्छ। पिओसीको रेन्जबाट पनि योभन्दा अगाडिको होइन लिक्विडिटी स्विप भएको एरियातिरबाट पनि हेर्ने हो भने 530सम्मको टार्गेट राखेर भनेको लगभग राउन्ड 10%को टार्गेट राखेर एन्ट्री गर्न सकिन्छ। अलिकति वेट गर्नु होला तत्कालको लागि चाहिँ। बाइङकै लागि हेर्नुहोस्, हेर्न त यस्तो बेलामा सेलिङ भन्दा पनि बाइङकै लागि हेर्ने हो। एमबिजेसीको बाइङ रेन्ज भन्नुभएको छ। एकचोटि हामी एमबिजेसी किन्ने रेन्ज कतातिर हो त भन्ने हो भने एमबिजेसी किन्ने रेन्ज त यही त हो त, 270तिरको एरिया। अलिकति गिरावट हुन दिनुहोस्, 270तिर हेर्दा भयो। अब च्यानलमा छ यस्तो पनि हेर्नुहोस् है, फेरि च्यानलमा छ तर बलियो पिओसी पनि यही नै हो। सो 270मा किन्दै गर्दाखेरि स्टप लस टाइट राख्नु होला, होइन भने हामीले फेरि सिधै 250मा जानुपर्ने हुन्छ होइन। अब बल्कमै किनिन्छ लो प्राइस स्टकहरूलाई त, त्यो हिसाबले होइन अलिकति ख्याल गरेर इन्ट्री गर्नु। 270मा चाहिँ 260को स्टप लस राखिदिनुहोस् अनि 240तिर 240-45तिर रिइन्ट्री गर्नु पऱ्यो ब्रेकडाउन हुन्छ भने त्यो हिसाबले। अब बाइङकै रेन्जकै स्पेसिफिक क्वेसनको एन्सरको लागि चाहिँ 270को पोइन्ट हेर्दा भयो तत्कालको लागि। तर रिसेन्ट हाईले च्यानलसम्म नपुगेको होइन, अघिल्लो हाईसम्म पनि नपुगेको, तलतिर भनेपछि स्ट्रेन्थ अलिकति कमजोर छ भन्ने बुझायो र भोल्युम चाहिँ ठिकठाक नै छ त्यो हिसाबले होइन। लगभग 270तिर हेर्नुहोस् भन्छु म, 270तिर हेर्नुहोस् त्यसरी चाहिँ। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ होइन। अब डिटेलमा एकदमै डेप्थमा हामी भोलिको भिडियोमा चर्चा गर्छौँ। आजको लागि यति नै गरौँ, धन्यवाद।